मार्नेको गल्तीभन्दा अगाडि नै मारिनेको गल्ती देखिन्छ है। तपाईँले कसैलाई हान्नुभयो र तपाईँले उसलाई हानिदिनु भयो भने ऊ कर्मबाट फच्या भयो, अब ऊ मुक्त भयो, तर तपाईँलाई कर्म लाग्छ। अब यो कर्म भनेकै पैँचो हो कि ऐँचो पैँचो हो, लेनदेन हो। मैले कुन जन्मको कर्मको फल भोग्नु पर्यो, मानिसले कुन जन्मको कर्मको फल भोगिरहेको छ त्यो यकिनै गर्न सकिँदैन। साह्रै रोचक अनि रमाइलो प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँले प्रायःजसो यस्तै रोचक अनि रमाइलो प्रसङ्गहरू ल्याउने गर्नुहुन्छ र त्यसको उत्तर पनि रोचक अनि रमाइलो हुने गर्दछ। त्यसको रोचकता आफ्नो ठाउँमा छ र साथै त्यसको महत्त्व पनि आफ्नो ठाउँमा छ। मानिसहरूले बुझ्नै पर्ने कुरा सोध्नुहुन्छ, मानिसहरूले मनन गर्नुपर्ने कुरा ल्याउनुहुन्छ, त्यसको लागि फेरि फेरि पनि धन्यवाद। र आज जुन प्रश्न मलाई सोध्नुभयो त्यो प्रश्न पनि साह्रै रोचक छ, साह्रै रोचक र यसको उत्तर पनि एकदमै रमाइलो छ। तर अब यो प्रश्न आफूमा एउटा चाहिँ कम्प्लिकेटेड के जटिल प्रश्न र यसको उत्तर पनि जटिल छ। हेर्नुहोस्, प्रश्न पनि जटिल छ र यसको उत्तर पनि जटिल छ। कुनै कुनै कुरा राम्रोसँग नबुझ्न सकिएला, त्यस कारणले गर्दाखेरि त्यसमा पोइन्ट आउट गर्नुहोला। नेक्स्ट टाइम हामी यसमा अझ बृहत रूपले छलफल गर्नेछौँ। सो तपाईँले सोध्नुभयो मारिनेको गल्ती हो कि मर्नेको गल्ती, होइन त? सो बिङ मर्डरको गल्ती हो कि मर्डररको गल्ती हो? अब सामान्य तौरले भौतिक दृष्टिले कानुनी दृष्टिले हेर्ने हो भने त मारिने भन्दा त मार्नेवालाकै दोष देखिन्छ, होइन त? जो हत्यारा छ हत्याराकै दोष देखिन्छ नि। उसले तरबार ल्याएर खुकुरी ल्याएर मार्यो, काट्यो अथवा रिभल्भर ल्याएर मार्यो, होइन, त्यो मार्नेकै गल्ती देखिन्छ। तर यदि भगवद्गीता लगायतका शास्त्रहरू पल्टाएर हेर्ने हो भने र कर्मको नियम अनुसार ल अफ कर्मको इन्ट्रिकेसी अनुसार जाने हो भनेदेखि मार्नेको गल्तीभन्दा अगाडि नै मारिनेको गल्ती देखिन्छ है। अब यो कुरा सुन्दाखेरि सबैलाई एकदमै अचम्म लाग्ला, एकदमै हो के हो यो भन्ने लाग्ला, भूकम्प जाला मानिसहरूको चेतनामा। तर यदि ल अफ कर्मको आधारमा जाने हो भनेदेखि मार्नेको गल्तीभन्दा मारिनेको गल्ती अगाडि हुन्छ। अब किन हुन्छ, कसरी हुन्छ, अब म त्यसबारेमा ब्रिफली बताउन चाहन्छु। हुन्छ, यसबारेमा एकदमै व्यापक रूपमा बताउन सकिन्छ, ठुल्ठुलो सेमिनार नै लिन सकिन्छ, तर अब त्यतातिर म जान चाहन्न। तर एकदमै छोटकरीमा म बताउन चाहन्छु, मार्नेको गल्तीभन्दा मरिनेको गल्ती हुन्छ। हेर्नुहोस्, अब यो कसरी हुन्छ त हेर्नुहोस्। भगवद्गीता लगायतका वैदिक शास्त्रहरूमा के भनेको छ भन्दा मानिसले आफूले जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त गर्दछ। उसले आफूले नगरेको कर्मको फल प्राप्त गर्दैन। उसले जस्तो कर्म गर्छ, जस्तो किसिमको काम गर्छ त्यस्तै फल प्राप्त गर्दछ र त्यो बराबर पनि हुनसक्छ वा धेरै पनि हुनसक्छ है, तर कम हुँदैन भनिएको छ। कम हुँदैन, बराबर पनि हुनसक्छ, धेरै पनि हुनसक्छ, तर उसले जस्तो कर्म गरेको छ त्यस्तै फल भने उसले कालान्तरमा पाएरै छाड्छ। यो भागवत लगायतका वैदिक शास्त्र, आधुनिक वैज्ञानिकहरूले पनि यो भागवत लगायतका वैदिक शास्त्रहरूबाट यो नियम लिएका छन् र every action has equal and opposite reaction यावत नियमहरू उनीहरूले बनाएका छन्। तर यसको जननी भने हाम्रो वैदिक शास्त्र नै हो। त्यो कर्मको नियमले के भन्छ भन्दाखेरि जस्तो किसिमको कर्म हुन्छ त्यत्तिकै बराबर प्रतिक्रिया हुन्छ। हेर्नुहोस् है, आधुनिक कर्मको नियमअनुसार त वैदिक शास्त्रको कर्मको नियमले पनि त्यही भन्छ, जस्तो कर्म गर्छौ त्यस्तै फल पाउँछौ। हेर्नुहोस्, हामी गाउँघरतिर जाने हो भनेदेखि बाहिरी दृष्टिले अशिक्षित देखिने मानिसहरू पनि ओहो मैले कुन जन्मको कर्मको फल भोग्नु पर्यो भनेर आफैलाई धिक्कार्दछन्। हेर्नुहोस् है, आफूले दुःख पाउनु छ, आफूले पीडा भोग्नु छ र आफैले आफैलाई धिक्कार्दछन्। तर वास्तवमा यदि गहिरिएर हेर्ने हो भनेदेखि यो धिक्कारेको सही हो, धिक्कारेको सही हो। अहिले मान्छेहरू यो कर्मको नियममा विश्वास गर्दैनन्, पुनर्जन्ममा विश्वास गर्दैनन्, अहिले आध्यात्मिक दृष्टिले अन्धा भएका छन्। त्यही भएर उनीहरू यो कुरामा ट्रस्ट गर्दैनन् र त्यो गल्ती गर्ने, त्यो कुट्ने पिट्ने मार्नेलाई नै ए त्यो पापी हो, त्यो दियो, यो हो त्यो भनेर चाहिँ उसलाई अम्लो ठड्याएर गाली गर्न थाल्छन्। तर उसलाई गाली गर्नु, उसलाई गल्ती ठहर्याउनुभन्दा अगाडि सब आफूले गल्ती गरेको हो भनेर महसुस गर्नुपर्छ। हेर्नुहोस् है, हेर्नुहोस्, म तपाईँलाई एकदम प्र्याक्टिकली इक्जाम्पल दिन चाहन्छु, प्र्याक्टिकली म बताउन चाहन्छु। हेर्नु, यदि कोही व्यक्ति मानव काटियो, आजकल त यस्ता धेरै न्युजहरू हामी सुन्न आउँछौँ कि मान्छेले एकदमै गिन्डा गिन्डा पारेर काटेको हुन्छ, हात काटेको हुन्छ, टाउको काटेको हुन्छ, यो गरेको हुन्छ, एकदमै विभत्स किसिमले हत्या गरेको, जलाएर मारेको हुन्छ, अनेक किसिमले गर्भत्याग गरेर मारेको हुन्छ, अनेक किसिमका जो हत्या गर्ने जुन केसेसहरू छ नि, यो केसेसहरूमा के हुन्छ भन्दाखेरि कुनै पीडित व्यक्तिले जीवनको कुनै न कुनै कालखण्डमा उसले पनि त्यो कर्म गरेको हुन्छ कि, चाहे यो जीवनको होस्, चाहे अघिल्लो जीवनकोमा होस्, चाहे 100 जन्म अगाडिको जीवनमा होस्, 1000 जन्म अगाडिको जन्ममा उसले त्यो कार्य गरेकै हुन्छ कि। त्यही भएर कृष्ण भगवान भगवद् गीतामा के बताउनुहुन्छ भन्दाखेरि यो कर्मको नियम भने यति जटिल छ, यति जटिल छ, मानिसले बुझ्नै सक्दैन। यो जालो जस्तो छ कि मानिसले कुन जन्मको कर्मको फल भोगिरहेको छ त्यो यकिनै गर्न सकिँदैन।
त्यो फिक्स नै गर्न सकिँदैन, पत्ता लगाउनै सकिँदैन। होइन, मैले कुन जन्मको कर्मको फल भोगेँ होला, अघिल्लो जन्मको भोगेँ कि योभन्दा अघिल्लो जन्मको, 100 जन्मको। भीष्म पितामहको पनि दिमाग घुमेको थियो। भीष्म पितामह 100 जन्मसम्मको आफ्ना घटनाहरू, सबै पूर्वजन्मका घटनाहरू सम्झिन सक्ने उहाँमा शक्ति थियो। तर उहाँले 100 जन्मसम्मका सम्पूर्ण क्रियाकलापहरू हेर्नुभयो, कहीँ पनि त्यस्तो जघन्य पाप कर्म गर्नुभएको छैन जसको कारण उहाँलाई चाहिँ बाणको शय्यामा सुत्नुपर्ने यस्तो पीडापूर्ण अवस्थामा राख्नु परेको थियो। त उहाँले कृष्ण भगवान्लाई यही प्रश्न गर्नुभयो कि मैले त्यस्तो पाप कर्म गरेको छैन, ममाथि अन्याय त भइरहेको छैन, यो त ममाथि सिधा अन्याय भइरहेको छ जस्तो लाग्छ प्रभु, मैले केही पाप कर्म गरेकै छैन 100 जन्मसम्म। त भगवान् कृष्णले भन्यो, तिमीलाई पो थाहा छैन 100 जन्मभन्दा अगाडि तिमीले के गरेको थियौ, मलाई त सब थाहा छ नि तिम्रो सबै जन्मको कुरो। 103 हो कि 4 जन्ममा चाहिँ तिमीले यसरी राजकुमार थियौ, तिमी हिँड्ने क्रममा चाहिँ एउटा छिप्कीली तिम्रो घोडाको अगाडि आयो, घोडामा जाँदै थियो, छिप्कीली घोडाको अगाडि आयो र घोडा अगाडि बढ्न मानेन। तिमीले के गर्यो, त्यो छिप्कीलीलाई चाहिँ आफ्नो बाणले बेरेर चाहिँ फालिदियो काँडाको झालीमा, काँडाको झालीमा पर्यो र त्यसको शरीरभरि नै काँडै काँडा बिज्यो, रोप्यो र त्यसपछि ऊ 18 दिन कति दिनपछि मर्यो र त्यही फल तिमीले भोगिरहेको छ। जतिवटा काँडो उसको जिउमा घोपिएको छ त्यति नै बाण तिम्रो शरीरमा, तिम्रो छातीमा घोपिएको छ बाबु भनेर जब कृष्ण भगवान्ले भन्नुभएपछि भीष्म पिता ओहो चकित परे, यस्तो पनि हुनसक्छ भनेर चाहिँ। ल हेर्नुहोस् है, त भन्न के खोजेको भन्दा कुन जन्मको त्यो त भगवान्लाई थाहा छ, कृष्णलाई भन्दा बढी बेस्ट हाम्रो कर्मको इन्फर्मेसन कसैलाई पनि हुँदैन। त मानिसहरू भन्छन् मेरो कुन जन्मको कर्मले मैले दुःख पाएँ। हेर्नुहोस्, कसैले यदि काट्छ भनेदेखि जो काटिने व्यक्ति हो, जसको हत्या भएको छ, त्यो व्यक्तिले जीवनको कुनै न कुनै कालखण्डमा त्यसरी नै कसैको हत्या गरेको थियो, त्यसरी नै काटेको थियो, त्यसरी नै मारेको थियो, त्यसरी नै जलाएको थियो र त्यो कर्मको फल उसले भोगिरहेको छ। किनभने जस्तो कर्म गर्यो त्यस्तै रियाक्सन उसले पाउनु छ। र यो एउटा इनर्जी पनि हो है, यसलाई इनर्जीको रूपमा लिनुहोस्। मानव दुईजना व्यक्ति झगडा गरे, दुईजना व्यक्ति झगडा गर्दाखेरि एक व्यक्तिले अर्को व्यक्तिलाई मर्ने गरी मुक्का हान्यो, तोरीको फुल देख्ने गरी मुक्का हान्यो। तोरीको फुल देख्ने गरी मुक्का हानेपछि के हुन्छ भन्दाखेरि जो हान्ने व्यक्ति छ त्यो हान्ने व्यक्तिलाई ल अफ कर्म लाग्यो है, हान्ने व्यक्तिलाई ल अफ कर्म लाग्यो। तर जो मुक्का खाने व्यक्ति छ त्यो मुक्का खाने व्यक्तिले पहिलाको आफ्नो कर्मको फल भोग्यो। हेर्नुहोस्, यसरी यो कर्म मिल्छ है। त्यो मुक्का खाने व्यक्तिले पहिला उसले कसैलाई हानेको थियो होला। अब यहाँ यो नहोस् कि कर्मको नियम भन्यो जसलाई तपाईँ हामीले मार्यौँ अथवा जसलाई तपाईँ हामीले कुट्यौँ, जसलाई तपाईँ हामीले मुक्का हान्यौँ होइन, त्यो व्यक्ति नै तपाईँलाई कर्मको पैँचो तिर्न आउँछ भन्ने चाहिँ होइन। फेरि पैँचो त कर्मको पैँचो तिर्नै पर्छ। यो कर्म भनेकै पैँचो हो कि ऐँचो पैँचो हो, लेनदेन हो, एक्सन एन्ड रियाक्सनको लेनदेन हो। हेर्नुहोस् है, अब तर तपाईँले जसलाई हान्नुभयो त्यसैले नै तपाईँलाई हान्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँलाई कर्म त लागिसक्यो, तपाईँले हान्नुभयो, तपाईँलाई कर्मको नियमले त समातिसक्यो, तर तपाईँलाई त्यो बदला कसले तिर्छ भन्ने त्यसको कुनै ग्यारेन्टी हुँदैन। तपाईँको कर्म यो प्रकृतिमा घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ र कसको माध्यमद्वारा तपाईँले त्यो फल भोग्नुहुन्छ र कति पुरानो कहिले भोग्नुहुन्छ त्यो फ्रुटिफाई हुन खोज्छ कि त्यो प्रकट हुन खोज्छ त्यो कर्म। तपाईँलाई जसरी तपाईँले हान्नुभयो त्यसरी नै त्यो कर्मले पनि तपाईँलाई हान्नको लागि प्रतीक्षा गरेर बसिरहेको हुन्छ। तर त्यसले फलानु व्यक्ति हो, तिलानो व्यक्तिबाटै को माध्यमबाटै तपाईँलाई हान्छ भन्ने हुँदैन, मार्छ भन्ने हुँदैन। त्यसले निश्चित एउटा अवसर खोजिरहेको हुन्छ, निश्चित एउटा वातावरण खोजिरहेको हुन्छ। वातावरण नपाएर मात्र हो, तर वातावरण पाउने बित्तिकै त्यो तपाईँको टाउकोमा यसरी बज्रिन्छ कि तपाईँ बच्नै सक्नुहुन्न, बच्ने। त्यही भएर कर्म जति पुरानो हुन्छ, जति पुरानो हुँदै जान्छ त्यति त्यति त्यो कर्म भीषण बन्दै जान्छ, फेटल बन्दै जान्छ कि फेटल। यदि तपाईँले इन्स्ट्यान्ट कर्म पाइहाल्नुभयो, मानौ तपाईँले कसैलाई मर्ने गरी हान्नुभयो र त्यसले पनि तपाईँलाई मर्ने गरी हान्यो भनेदेखि अब यहाँ के हुन्छ भन्दाखेरि तपाईँले जुन हानेपछि तपाईँलाई कर्म लाग्यो है, हेर्नुहोस्, तपाईँलाई कर्म लाग्यो र तपाईँले जसलाई हान्नुभयो र उसले तपाईँलाई इन्स्ट्यान्टली तपाईँलाई हान्यो भनेदेखि तपाईँ कर्मबाट फच्या, तपाईँको कर्म तपाईँ मुक्त हुनुभयो, किनभने तपाईँले इन्स्ट्यान्ट कर्म पाउनुभयो। त्यस कारणले यदि तपाईँले इन्स्ट्यान्ट कर्म पाउनुभयो भने त्यो तपाईँको भाग्य, तपाईँ बच्नुभयो। किन बच्नुभयो भने किन त्यसको फेटलनेस जुन छ नि, त्यसको भीषणताबाट तपाईँ बच्नुभयो। यदि तपाईँले कसैलाई हान्नुभयो र उसले तपाईँलाई तुरुन्तै त्यसको प्रतिक्रिया दिएर चाहिँ तपाईँलाई पनि बजायो भनेदेखि अब तपाईँ मुक्त हुनुभयो, तपाईँ अब रिल्याक्स गरे हुन्छ। तर अब यहाँ भइदिन्छ के भन्दा जसले तपाईँलाई हान्यो नि, यद्यपि तपाईँले उसलाई हान्नुभएको गल्ती तपाईँको, उसको गल्ती होइन, तर अब उसले तपाईँलाई हान्यो, अब उसलाई कर्म लाग्छ। हेर्नुहोस् है, अब उसलाई पोजिटिभ कर्म लाग्छ। अब उसलाई त्यो कर्म लागेपछि अब उसले, किनभने उसले एक्सन त गर्यो नि होइन, त्यो एक्सन उसले गरिसकेको कारणले गर्दा अब उसले रियाक्सन त भोग्नु पर्यो नि। यो भने कानुनको नियम जस्तो, कानुन आफ्नो हातमा लिन नखोज्नुहोस् भन्छ नि कानुन प्रहरीहरूले। के हुन्छ, मानौ यदि कसैले तपाईँको कोही आफन्तको हत्या गरिदियो, तपाईँले पनि त्यो हत्या गर्ने मान्छेको हत्या गर्नु भने त्यो हत्या गर्ने पनि पर्छ, तपाईँ पनि पर्नुहुन्छ। यद्यपि त्यहाँ पीडित तपाईँ हो, तपाईँको आफन्त छोराछोरी अथवा पत्नीलाई कसैले हत्या गरिदियो र तपाईँ पनि खुकुरी उठाएर त्यसलाई हत्या गरिदिनु, तपाईँ पनि त जेलमा जानुहुन्छ नि, होइन? यद्यपि पीडित तपाईँ नै भयो भने तपाईँ पनि जेलमा जानुहुन्छ, होइन? सजाय भोग्नुहुन्छ। सो कर्मको नियमले पनि यसरी नै काम गर्छ। तपाईँले कसैलाई हान्नुभयो र तपाईँले उसलाई हानिदिनु भयो भने ऊ कर्मबाट फच्या भयो, अब ऊ मुक्त भयो, तर तपाईँलाई कर्म लाग्छ। अब तपाईँलाई कर्म त्यो कहाँबाट, तपाईँलाई पनि फेरि उसैले हानिदियो भनेदेखि तपाईँ पनि फच्या भयो। नत्र भनेदेखि के हुन्छ, यदि उसले तपाईँलाई हानेन, इन्स्ट्यान्ट कर्म दिएन भनेदेखि अब त्यो तपाईँको जुन कर्म छ त्यो कर्म होभरिङ गरिरहन्छ कि तपाईँको वरिपरि घुमिरहन्छ, वातावरण खोजिरहन्छ र त्यो कर्म जति पुरानो पुरानो हुँदै जान्छ, यो जन्ममा नभए अर्को जन्म, अर्को जन्म नभए अर्को जन्म, त्यसले तपाईँको पिछा गरिरहन्छ कि गरिरहन्छ। सो विष्णु पुराणमा एउटा श्लोक बताइएको छ, अप्रारब्ध फलं पापम कूटम बीजम फलोन्मुखम क्रमेणैव प्रलीयता विष्णु भक्ति रत आत्मनम। प्राय जति पनि कर्म छ यी कर्म चारवटा रूपमा हुन्छन्, एउटा बीज, एउटा कूट रूपमा र अर्को फलोन्मुख र फल। यो चारवटा स्टेजमा यो कर्महरू विकसित हुन्छन्। हेर्नुहोस्, अहिले मैले अहिले केही पनि पाइरहेको छैन, केही पनि भोगिरहेको छैन भनेर चाहिँ ढुक्क भएर नबस्नुहोस्। हुनसक्छ हामीहरूले गरेको कर्म त्यसको फल अहिले बीज रूपमा होला, अथवा त्यो फक्रिँदै गरेको होला, अथवा त्यो फलोन्मुख भइरहेको छ होला, फलीभूत भइसकेको त भोगिसक्यो होइन? त यो चारैवटा स्टेज हुन्छ कर्मको। हेर्नुहोस्, त यो स्टेजमा हामीहरूले पाप कर्मको फल भोग्छौँ। सो त्यस कारणले गर्दाखेरि साधु सन्तहरू के भन्नुहुन्छ भन्दाखेरि यदि कसैले तपाईँलाई कुट्यो भने तपाईँ नकुट्नुहोस्, तपाईँ नकुट्नुहोस्। किन भन्दा यदि तपाईँले कुट्नुभयो भने तपाईँ पनि कर्ममा मुसिनुहुन्छ। हेर्नुहोस्, त्यो कुट्ने पिट्नेमा तपाईँ पनि पर्नुभयो। अब त्यही भएर साधु सन्तहरू यो कर्मको जुन इन्ट्रिकेसी, जुन कर्मको जुन खेल छ, यो कर्मको खेललाई राम्रोसँग बुझ्दछन् र त्यही भएर उहाँहरू एकदम शान्तचित्त भएर होइन, उहाँहरूलाई भित्रबाट एकदमै टलरेन्स भएर होइन, फेरि टलरेन्स भएर जसले कुट्छ उसलाई कुट्न त सबैलाई मन लाग्छ होइन। ल तपाईँले मलाई आएर चाहिँ एक मुक्का हान्नुहोस् त, मलाई पनि तपाईँलाई बजाएर एक मुक्का हान्न कसलाई मन लाग्दैन? ओहो, त्यो मजा, त्यसको मजा अर्कै छ। तर साधु सन्तहरू के गर्नुहुन्छ, किनभने यसलाई मैले कुटेँ भनेदेखि यो त फच्या भइहाल्यो, यो त मुक्त भयो, यसलाई म मुक्त किन गर्ने होइन? अनि म फेरि फस्छु, फेरि यसलाई कुटेँ भने म फस्छु, फेरि म किन फस्ने, यसलाई किन मुक्त गर्ने होइन? त्यही भएर साधु सन्त चुप, एकदम केही नगरिकन। त्यही भएर कहिले भन्छ नि, यदि कसैले ढुङ्गाले हान्यो भने फुलले हान्नु भन्छ नि। सो यसको पछाडि एकदम रहस्य छ कि, यो एकदम रहस्यमय छ कि। त्यही भएर कृष्ण भगवान्ले गीतामा यो जुन कर्म नहि कश्चित् क्षणम अपि जातु तिष्ठति अकर्मकृत कार्यते हि अवसः कर्म सर्व प्रकृतिर्जैर्गुणै 3.5 मा बताउनुहुन्छ। यो कर्मको फल र कर्मको लेनदेनबाट कोही पनि बच्नै सक्दैन, कोही पनि बच्नै सक्दैन। हरेक व्यक्ति आफ्नो गुण अनुसार कर्ममा लाग्न बाध्य हुन्छन् कि बाध्य हुन्छन्, कोही पनि मुक्त छैनन् भन्नुहुन्छ। र फेरि अर्को श्लोकमा बताउनुहुन्छ 3.9 मा यज्ञार्थ कर्मणो अन्यत्र लोकयम कर्म बन्धन। यदि यज्ञको लागि हैन, भगवान श्री कृष्णको लागि, विष्णुको लागि यदि कसैले कर्म गर्दछ भने चाहिँ यी सम्पूर्ण कर्मफलबाट मुक्त भइन्छ। हेर्नुहोस्, यो कर्म भनेको स्प्रिङ जस्तो हो कि स्प्रिङ तपाईँले एक साइडबाट थिच्नुभयो भनेर स्प्रिङ चुप्लाएर बस्दैन, अर्को साइडबाट पनि ऊ थिचिन्छ, दुवैतिरबाट थिचिन्छ। हेर्नुहोस्, तपाईँले कसैलाई एक साइडबाट पेल्नुहुन्छ भने उताबाट पनि पेलिरहेको हुन्छ। कर्मले यस्तै स्प्रिङ जसरी काम गर्दछ कि, हेर्नुहोस् है। सो त्यही भएर बुद्धिमान व्यक्तिहरू कहिले पनि यो कर्मको खेलमा सहभागी हुन चाहँदैन, किन लास्टमा फर्केर आफैलाई आउँछ, झन् भीषण रूपमा फेटल रूपमा आउँदो रहेछ आफैलाई। सो तपाईँले एक मुक्का हान्नुभएको छ, हुनसक्छ तपाईँले जति पुरानो भयो 10 मुक्का खानुपर्ने हुन्छ। यदि इन्स्ट्यान्ट कर्म तपाईँलाई तुरुन्तै कसैले रियाक्सन दिइहाल्यो भने त ठिक छ, तपाईँ मुक्त। दिएन भने तपाईँलाई त छोड्नेवाला छैन कर्मले, कानुनले छोड्नेवाला छैन भने जस्तै कर्मले छोड्नेवाला छैन। त बेस्ट के हुन्छ भन्दाखेरि यो कर्मको रुललाई बुझौँ। कहिले पनि गलत कर्म, कहिले पनि आफ्ना जुन कर्मेन्द्रियहरूबाट जुन चाहिँ विकर्म भनिन्छ, अब यहाँ कर्म पनि विभिन्न किसिमका छन्, कर्म, अकर्म, विकर्म, सुकर्म। त विकर्ममा कहिले कदापि नला। विकर्म भनेको आफ्नो इन्द्रियहरूको गलत इस्तेमाल गरेर कहिले पनि आफैलाई फसाउने चेष्टा कहिले पनि नगरौँ, किनभने त्यो आफैलाई डुबाएको हो कि आफैलाई फसाएको। किनभने आफ्नो अहित कहिले पनि नगरौँ। भगवान् कृष्ण भन्नुहुन्छ उद्धरेत आत्मनात्मनम आत्मनम बसायद, आफ्नो आत्माको उद्धार गर्नुपर्छ हैन। आजकल हामी यस्ता धेरै घटनाहरू देख्दछौँ, ए फलानुले फलानुलाई मार्यो, श्रीमानले श्रीमतीलाई मारी, श्रीमतीले श्रीमानलाई मार्यो, बच्चालाई मारी, हैन, कसैले कसैलाई गिडेर मारेको हुन्छ, यो गरेर मारे, बन्दुक हानेर मारे, अनेक किसिमका जति पनि यावत घटनाहरू, यो घटनामा मुख्य दोषी त्यो मारिनेकै हुन्छ। यदि कर्मको नियमअनुसार जाने हो भने उसले कुनै न कुनै कालखण्डमा, कुनै न कुनै जन्ममा उसले त्यसरी नै मारेको हुन्छ र त्यही कर्मको फल उसले भोगेको हुन्छ। उसले अरूलाई दोष दिनु बेकार हो र उसले अरूलाई ए अम्लो देखाउनु, तैँले यसो गरिस् उसो गरिस् भन्नु पनि बेकार हो। यसमा के हो भने कानुनी दृष्टिकोणले त ल ठिक छ, गर्ने मान्छे यसले सजाय भोग्छ, पीडितले सजाय भोग्दैन, त्यो पीडित भन्ने त्यहाँ आउँदै आउँदैन।
तर यदि कर्मको नियम भगवद् गीता लगायतका शास्त्रहरूको कर्मको नियम अनुसार जाने हो भनेदेखि आफूले जस्तो गर्यो त्यस्तै फल भोगिन्छ। त्यसकारण गलत कर्ममा, दुष्कर्ममा, विकर्ममा कदापि पनि नजाउँ, भगवत कर्ममा लागौँ। अब भगवानका भक्तहरूलाई पनि कर्मको नियम त लाग्छ, तर कम लाग्छ भनिएको छ। किन? विष्णु भक्ति रतात्मनम पद्मपुराणको श्लोकमा बताइएको छ, अप्रारब्ध फलन पापम कुटम बीजम फलन मुखम क्रमे नैव प्रलीयता विष्णु भक्ति रतात। किनकि विष्णु भक्ति कृष्ण भक्तिमा लागेपछि चाहिँ चारैवटा स्टेजहरू छ नि, पाप कर्मको स्टेज, कर्मफलको स्टेज, यी नष्ट भएर जान्छन् रे कि। तर रत हुनु पर्यो कृष्ण भक्तिमा, अनन्य भावले कृष्णको शरणमा लाग्नु पर्यो। कृष्णले पनि गीतामा बताउनु भयो, सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहम त सर्व पापेभ्यो मोक्षयिष्यामि। म सम्पूर्ण पाप कर्महरूबाट मुक्त गरिदिन्छु, तर मेरो शरणमा चाहिँ आउनु पर्यो, आउनु पर्यो मेरो शरणमा। त्यही भएर यो कर्मले तिमीलाई पिछा गर्दैन, मेरो शरणमा हो, मेरो पिछा लाग, कर्मले पिछा छोडिदिन्छ भनेर कृष्णले डाइरेक्ट बताउनु भएको छ। सो उपाय पनि, र कृष्ण भक्तहरूलाई पनि कहिले कहिले कर्म लाग्छ, नलाग्ने चाहिँ होइन, तर के हुन्छ भन्दाखेरि त्यो कर्मको मूल फेद नै काटिसकिएको हुन्छ। जस्तै फ्यान घुमिरहेको हुन्छ, तर त्यो स्विच अफ गरिदिएपछि के हुन्छ, फ्यान एकछिनको लागि त घुम्छ, नघुम्ने होइन, तर अन्तिममा गएर रोकिन्छ। तर यदि स्विच अनै छ भनेदेखि चाहिँ त्यो कहिल्यै रोकिँदैन। हेर्नुहोस्, त्यही भएर कृष्णका भक्तहरूलाई पनि कहिले कहिले घाउचोट पटक लाग्छ। अनि शास्त्रमा के भनिएको छ भन्दाखेरि ठुलो कर्म थियो, त्यसलाई भगवान्ले सानो कर्ममा टारिदिनुहुन्छ। मानव खुट्टो काटिनुपर्ने कर्म थियो भनेदेखि त्यसलाई खुट्टोमा एउटा सानो दाग घाउ लगाइदिएर अथवा सानो फ्र्याक्चरबाट त्यसलाई टारिदिनुहुन्छ र त्यो कर्मको यसरी भने समायोजन कृष्ण भगवान्ले गरिदिनुहुन्छ। यो एकदम अचम्मको कुरा छ। त्यही भएर भक्ति जीवन भनेको यति सुरक्षित र यति आनन्दमय जीवन हो, यसको बारेमा कसैले कल्पना गर्न सक्दैन। यति सुरक्षित छ। हामी यो संसारमा आएका छौँ, यो कर्म जगत हो। कर्म जगतमा हामी कर्मबन्धनमा पर्छौँ पर्छौँ, पर्दिनँ भने पनि पर्छौँ पर्छौँ, होइन? कृष्ण भगवान्ले नि भन्यो कोही पनि मुक्त छैन। तर यदि पर्छौँ भनेदेखि हामी किन आफ्नो सेफगार्ड नगर्ने? सिल्ड भनेकै कृष्णको शरण हो, कृष्णको चरण हो, अरू केही छैन। अरू कुनै पनि उपायले कर्मको नियमबाट बच्न सकिँदैन, नथिङ एल्स, केहीबाट पनि बच्न सकिँदैन।